यसलाई बाहिर भेटौँ त, यसलाई कहीँ भेट्ने छैन, यसलाई समाप्त पार्छु भन्ने यही हो, यही हो भन्ने किसिमको। अनि यो त अध्यक्ष रहेछ, केन्द्रीय अध्यक्ष ठुलै कुरा गर्दो रहेछ, कोट पनि लगाएको रहेछ, टाई लगाएको रहेछ, यसलाई पनि ठेका लाउनुपर्छ।
चमेरो गुफा घुम्ने क्रममा चाहिँ हामीलाई इन्सपेक्टर सरले फोन गर्नुभएको रहेछ, मैले चाहिँ थाहा पाइनँ। अनि त्यसपछि सामान्य छलफल छ, छलफलको लागि चाहिँ हजुर एकचोटि यहाँ चौकी आइदिनु पर्यो भन्ने जस्तो कुरा गर्नुभयो।
जे जति व्यक्ति छन् उहाँहरूलाई केरकार गर्ने बाहेक केही पनि गरिएन। उहाँहरू चाहिँ जानुभएको छ, गएर एसपी साहबलाई थर्काउनु भएको छ, उहाँहरू जानुभएको छ डिएसपीलाई थर्काउनु भएको छ, उहाँहरू जानुभएको छ डुम्रेको इन्सपेक्टरलाई थर्काउनु भएको छ। हामीलाई त बोल्न नि पाउनु छैन, अब घेराबन्दीमा पारेको छ।
उहाँले चाहिँ अब गाडीमा लात्तीले हान्ने, मुर्कीले हान्ने जस्तै अब उहाँलाई अब गाडीमा गएर चाहिँ गाडीको चाबी थुत्ने अनि उहाँलाई चाहिँ यस्तो गरेर तानेर निकाल्ने जस्तो कार्य चाहिँ गर्नुभयो।
लालकाजी गुरुङ भन्ने प्रकाश कटुवालले कहिले चिनेको व्यक्ति पनि होइन। मैले भने 10 वर्ष पछि पोखरामा गएको व्यक्ति प्रकाश कटुवाल हो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
Pokhara चाहिँ हाम्रो फर्स्ट टाइम थियो, लङ टुर भएको कारणले चाहिँ अब मलाई चाहिँ गाडीमा बमिटहरू हुने चाहिँ त्यस्तो समस्या देखिरहेको थियो। लास्ट टाइम जुन हाम्रो त्यो घटना भएको स्थानमा पुग्दा पनि मलाई एकदमै गाह्रो भएर मैले चाहिँ बमिट रोक्नै नसकेको अवस्था थियो। त्यतिखेर चाहिँ उहाँले गाडी साइड लगाएर यहाँनिर बमिट गर भन्नुभयो। त्यसपछि मैले उहाँको घर चाहिँ अलिक माथि थियो, मैले चाहिँ बमिट गरेको ठाउँ चाहिँ रोड साइडबाट पनि यता कुना खोल्सापट्टि साइडमा थियो। अनि म चाहिँ अब जे होस् अलिक गाह्रै अवस्थामा बोल्न सक्ने अवस्थामा त्यति धेरै थिइनँ। त्यसपछि मलाई बमिट भयो। बमिट भएपछि माथिबाट त्यो अहिले एकजना दाइ आउनुभयो, जुन दाइले चाहिँ यहाँ आएर किन बमिट गरेको, तेरो बमिट गर्ने ठाउँ हो यहाँ भन्ने जस्तो क्वेसन गर्नुभयो उहाँले चाहिँ। अनि त्यस्तो क्वेसन गरिसकेपछि मेरो श्रीमानले चाहिँ अनि अब मेरो मान्छेलाई यहाँ आएर यस्तो गाह्रो भयो दाइ, अब बमिट जस्तो कुरा अलिक टाढा नजिक लाने भन्ने हुँदैन, यहीँ आपत पऱ्यो यहाँनिर गरेँ, त्यही पनि यो हजुरको आँगन होइन, यो चाहिँ एउटा सडक छेउको पेटीमा गरेको हो दाइ भन्ने जस्तो कुरा गर्दाखेरि उहाँले चाहिँ अब गाडीमा लात्तीले हान्ने, मुर्कीले हान्ने जस्तै अब उहाँलाई अब गाडीमा गएर चाहिँ गाडीको चाबी थुत्ने अनि उहाँलाई चाहिँ यस्तो गरेर तानेर निकाल्ने जस्तो कार्य चाहिँ गर्नुभयो। त्यसपछि चाहिँ अब म त त्यति धेरै बोल्नै सकिरहेको थिइनँ। त्यसपछि विनोदजी सँगै हुनुहुन्थ्यो, शङ्कर भाइ पनि सँगै हुनुहुन्थ्यो, नानी पनि साथमै थियो। अनि मैले विनोदजी हेर्नुहोस् न उहाँलाई त हातै हाल्ने जस्तो काम होला जस्तो भयो, के गर्ने होला, हजुर निस्किनुहोस् न बाहिर भने। अनि त्यसपछि त्यस्तो त हुँदैन भनेर अनि विनोदजी पनि बाहिर निस्किँदाखेरि अब उहाँले चाहिँ आओ आओ भनेर त्यो वरिपरिको सबैजना मान्छे बोलाउनु भयो कि। अनि मान्छे बोलाउँदाखेरि अनि त्यहाँ कस्तो एकदम वातावरण अर्कै किसिमको भयो। अनि उहाँले सरी दाइ ल गल्ती भयो, हजुरको छेउमै आएर यस्तो बमिट भयो, अब हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ अब भनेर भन्ने कुरा गर्दाखेरि मेरो आँगनमा आएर यस्तो गरिस् अझ तैँ ठुलो कुरा गर्छस् भन्नुभयो। दाइ मेरो मान्छे आएर गल्ती गर्यो, बमिट जस्तो कुरा अब पर लगेर पनि रोक्न सकेन, उसले आपत पऱ्यो यहीँ रोक्दै भन्यो, मैले साइड लाएर रोकेको हो, तर यसमा अब हाम्रो कुनै दोषी छैन दाइ, हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ भन्दाखेरि पनि उहाँहरूले चाहिँ मान्दै मानेन, मान्दै नमानेर एकदम कस्तो अभद्र व्यवहारै गर्नुभयो। अनि त्यसपछि यति हुँदाहुँदै पनि अब मेरो मान्छेले गल्ती गरेछ भनेर मेरो श्रीमानले चाहिँ अब दाइ सरी के गर्नु यस्तै भएन, कति धेरै कन्भिन्स गराउनु खोज्दा नि उनीहरूले चाहिँ मान्ने अवस्थामै थिएन। अनि त्यसपछि विनोदजीले पनि सम्झाउनु भयो, त्यहाँनिर अरू अरू को को मान्छेहरू पनि आइरहनु भएको थियो। अनि त्यत्तिकैमा अनि त्यहाँबाट घटना साम्य भयो। अनि अन्तिममा चाहिँ उहाँले ल दाइ हजुरको होटेलमा आएर नेक्स्ट टाइम पनि केही खाना खाजा खान पाइयोस्, अहिले त यस्तै भयो, अहिले हामी पोखराको यात्रा गर्न हिँडेका हौँ दाइ, पछि आउँला भनेर हात मिलाएर बकाइदासँग एक्सक्युज सरी मागेर हिँडेको अवस्था पनि अवस्था थियो त्यतिखेर। अब लास्ट टाइममा आएर चाहिँ उहाँले अनि हामी त्यसपछि सरासर पोखरा गएका हौँ। पोखरा गइसकेपछि पनि हामी चाहिँ उहाँको साथीहरूकोमा अब खानासाना खाएर अब बस्ने हो नि, अब सबै काम त्यहीँ भयो, खाजासाजा खायौँ, खाना नास्ता गऱ्यौँ, राति आएर होटेलमा सुत्यौँ। त्यसपछि बिहान भयो, बिहान सबेर उठेर हामी चाहिँ चमेली गुफातिर घुम्न गयौँ। अनि यति हुँदाहुँदै त्यो चमेली गुफा घुम्ने क्रममा चाहिँ हामीलाई इन्सपेक्टर सरले फोन गर्नुभएको रहेछ, मैले चाहिँ थाहा पाइनँ। अनि त्यसपछि सामान्य छलफल छ, छलफलको लागि चाहिँ हजुर एकचोटि यहाँ चौकी आइदिनु पर्यो भन्ने जस्तो कुरा गर्नुभयो। अनि उहाँले चाहिँ त्यही बमिट गरेको केसमा भन्नुभयो कि सर अनि कुनै सल्लाहको लागि हो कि के हो, यदि त्यस्तै कारण हो रहेछ भने चाहिँ सरी सर, अब हामीलाई थाहा भएन। त्यही पनि उहाँले अब आपतकालीन समय पर्यो, आपतकालीन समयमा नि सडकको छेउमा गएर बमिट गरेको हो, उहाँको आँगन छेउमा गरेको होइन भनिरहँदा पनि आउनु न एकचोटि के रहेछ, अब यहाँ बसेर छलफल गरौँ भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि हाम्रो चाहिँ उहाँको 3 गते यो सङ्गीतकर्मी सङ्घको प्रोग्राम रहेछ, त्यो प्रोग्राममा चाहिँ सामेल भयौँ हामी। अनि त्यहाँबाट सामेल भएर चाहिँ हामी सिधै डुम्रेको त्यो प्रहरी चौकीतिर लाग्यौँ। जब प्रहरी चौकीमा गइसकेपछि मात्रै हामीलाई थाहा भयो कि त्यो दिन चाहिँ जुन दिन हामीसँग त्यो भनाभन सामान्य भइरहेको थियो त्यो दिन बेलुका चाहिँ त्यो मान्छेलाई चाहिँ कुटेर घाइते गराइएको रहेछ। हामीले चाहिँ त्यो कुरा चाहिँ चौकी गएर मात्रै थाहा भयो, त्योभन्दा अगाडि हामीलाई केही पनि थाहा छैन कि यो विषयमा चाहिँ। अनि त्यहाँ गएर सरसल्लाह भयो, उहाँसँग सोधपुछ भयो, मलाई पनि भयो। अनि त्यसपछि उहाँहरूको मान्छेहरू पनि त्यो चौकीभरि घेरै हान्ने किसिमले आउनुभएको थियो धेरैजना नै। अनि त्यहाँबाट नसकेर हामीलाई चाहिँ दमौली पठायो। अब त्यही दमौलीमा गएर अनि त्यसपछि त्यस्तै स्थिति त्यस्तै थियो। उहाँहरूको मान्छेहरू चाहिँ धेरै आउनुभएको थियो। तेरै कारणले हो, तैँले मान्छे लगाएर कुटाइस्, तैँले नपिटाइस् त, तैँले मान्छे बोलाएर पिटाइस् भन्ने जस्तो कुराहरू गर्नुभयो। जब कि हामीलाई यसमा अकल्पनीय घटना हो कि हामीले कुनै पनि एङ्गलबाट यो केही कुरा हामीले सोच्नै सकिरहेको छैनौँ कि उहाँलाई त्यस्तो भइरहेछ भनेर। अनि अब हामी निर्दोष छौँ हरेक कुरामा, तर पनि तैँले गरेको होस्, तैँले चाहिँ मान्छे लगाएर कुटाएको होस् भन्दा चाहिँ हाम्रो चाहिँ अलिकति चित्त दुखाइ छ त्यस कुरामा चाहिँ। अनि अब अहिले चाहिँ सामान्य घटनालाई लिएर ठुलो इस्यु बनाएर उहाँको रिसिभ अन्य मानिसहरूसँग पनि हुन्थ्यो होला सायद, सामान्य भनाभन भएकै आधारमा त उहाँलाई हामीले त्यसरी पिट्ने मार्ने भन्ने त हुँदैन। हामी त एउटा फ्यामिली हिसाबले एउटा पोखरा घुम्न जाने हिसाबले गएका हौँ, कसैसँग केही डिस्कस गरौँला केही गरौँला भन्ने नियतले त हिँडेका थिएनौँ। अब अन्तिममा आएर चाहिँ उहाँले त्यो अब सामान्य भनाभनकै आधारमा चाहिँ अब ज्यान मार्ने उद्योग जस्तो चाहिँ मुद्दा दायर गर्यो। अब के हो घटनाको अनुसन्धान भइरहेको छ छैन चाहिँ अब दोषीमाथि कारबाही होस्, निर्दोषलाई चाहिँ कारबाही नहोस् भन्ने चाहिँ चाहना छ मेरो अहिलेलाई यति नै।
एउटा वास्तवमा नेपाली कलाकारिता क्षेत्र मैले भनिरहनु पर्दाखेरि सधैँभरि कलाकारीको अधिकारको लागि लड्ने र नेपाली कलाकारिता जगतको क्षेत्र, यो विकासको समृद्धि, यो क्षेत्रलाई अगाडि बढाउने अभियानमा सबै दरबारहरूमा म जुन हिसाबले विगतदेखि यो अभियानमा लागेँ, आज 37 वर्ष पुगेँ। मलाई लाग्दछ यस्ता घटनाहरू, यस्ता दर्दनाक घटनाहरू वास्तवमा कमै घट्छन्। म पहिला यो पढेर सुनाउँछु, त्यसपछि मेरा केही विचारहरू राख्नेछु। मिति 2076 11 6 गते, प्रेस विज्ञप्ति। कोहीलाई दोषीको बिल्ला भिराउँदैमा दोषी हुँदैन र कोही निर्दोष भन्दैमा निर्दोष हुँदैन। तर राष्ट्रिय सङ्घ सङ्घ पोखराको एउटै कार्यक्रममा गएका हामी सबैलाई जगजागेरै छ। 10 वर्षपछि पोखरा गएका प्रकाश कटुवाल आफ्नो परिवार छोरीका साथै विनोद ढकाल, शङ्कर ढकाल जो अहिले भर्खरै उहाँ डायलिसिस गरेर आफ्नो जीवन सङ्घर्ष गर्दै हुनुहुन्छ, बाँचिराख्नु भएको छ र अहिले डायलिसिस गर्न उहाँ अहिले हस्पिटलमा गइराख्नु भएको छ। विनोद ढकाल के अरे शङ्कर ढकाल जो हाम्रो गण्डकी प्रदेशको कोषाध्यक्ष हुनुहुन्छ, विनोद ढकाल हाम्रो गण्डकी प्रदेशको संयोजक हुनुहुन्छ। लगायत पोखरा गइरहेको अवस्थामा डुम्रेमा कटुवालको श्रीमतीलाई बमिट आउँदा बमिट गराइएको सामान्य घटना घटेको र सहमतिमा छुटेरै गएको अवस्थामा प्रकाश मार्फत नै घटना घटाइयो भनेर सत्य तथ्य बेगर केही भिड जमात र एक अमुक राजनीतिको कारण ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिनु सरासर अन्याय र अत्याचारको पराकाष्ठा हो। यहाँ अहिले के मिस्टेक भएको छ, यो हतार हतार ल्याइएको छ हो। साथै निर्दोष दोषी हुनुहुन्न र दोषी उम्किनु हुन्न भन्ने हाम्रो भनाइको कुनै प्रभाव नगरी भिड र जमातले तथ्य सत्य छानबिन गर्न नदिकन कटुवाल नै दोषी हो भन्दै विपक्षलाई सोध्न समेत नदिने, पिट्न खोज्ने, ठेगा लाउँछु भन्ने, टाउको फुटाउँछु भन्ने, बाहिर भेटेपछि मार्छु भन्ने जस्तो दानवीय र जङ्गली व्यवहार मैले नेपालमा अहिलेसम्म देखेको थिइनँ। म अहिलेसम्म 37 वर्ष पुगेको छु, म आफू प्रत्यक्षदर्शी छु, देखेको थिइनँ। मेरो 37 वर्ष जिन्दगीमा मैले सबैतिर नेपाल अपनत्व गरेर बसेको थिएँ, तर मलाई लाग्यो ती 3 दिनका हाम्रा दर्दनाक क्षणहरूमा म नेपालमा छु कि कुनै हाम्रो दुश्मनी मुलुकमा छु भन्ने मैले महसुस गरेको छु। वास्तवमा ती दर्दनाक क्षणहरू बारेमा भन्नुपर्दा म यति पीडित छु, यति दुखी छु, एउटा शब्द बोल्न पनि नपाउने, आफ्ना भावना पनि राख्न नपाउने मेरै देशमा त्यो किसिमको घटना घटाइएको छ। साथै बास यति बोले तर न्याय नमरोस्, निर्दोषलाई दोषी नबनाइयोस्, मेरो आत्मा रोइरहेको छ। म यो त्यो क्षणको क्षण नमरुन्जेल भुल्नेवाला छैन, मेरो जीवन रहुन्जेल भुल्नेवाला छैन। जुन क्षण मैले भोगेर आएँ जुन ठाउँमा, त्यो म मरुन्जेल भुल्नेवाला छैन। साथै अन्तमा त्यही भेगमा रहेर उच्च मनोबलका साथ हामीलाई श्रद्धा, सम्मान, सहयोग, साथ सपोर्ट गर्नुहुने सम्पूर्ण व्यक्ति उत्तजनहरू, महानुभावहरूप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। राजेन्द्र कुमार कार्की अध्यक्ष राष्ट्रिय स्वयंकर्मी सङ्घ भनिएको छ। वास्तवमा मैले के भोगेँ भन्नुहुन्छ भने करिब करिब 3 दिनको बसाइ सकभर मिल्ला भनौँ, सायद प्रकाश कटुवाल ज्यानमार्ने उद्योगमा जाने भएको भए एक नम्बर भन्न चाहन्छु, तपाईँहरूले पत्रकार हुनुहुन्छ, मलाई सोध्न पनि सक्नुहुन्छ, क्वेसन गर्न सक्नुहुन्छ। हुने भए, उनले गल्ती गरेको भए हामीलाई 3 दिनसम्म किन राखियो? 3 दिनसम्म किन राखियो? एक नम्बर प्रश्न। त्यसपछि अर्को कुरा, काहीँ प्रमाण छैन। एसपी साहेबसँग गएर मैले कुरा गरेको छु, के प्रमाण भेट्नुभयो र तपाईँहरूले ज्यान मार्ने उद्योगमा मुद्दा हाल्नु हो भन्दा भिड नियन्त्रण गर्न सकेनौँ। उहाँहरूले भिड नियन्त्रण गर्न सक्नु भएन भने डुङ्गोमा टायर बाँध्न खोजे, के गर्न हामी बाध्य भयौँ भन्नुभयो। त्यो मात्रै होइन, धेरै व्यक्तिले भन्नुभएको छ भिड नियन्त्रण गर्न नसकेको कारणले उहाँलाई ज्यान मुद्दा हालियो। अनि सुरुमा उहाँले के मुद्दा हाल्न खोज्नु भएको थियो भने त्यहाँबाट सुरुमा उहाँले हाल्न खोजेको मुद्दा होइन, सबै मुद्दाको लिड मैले गरिरहेको हिसाबले म सबै प्रश्न बोल्छु। जुनसुकै ठाउँमा उहाँहरूले प्रकाश कटुवाल दोषी भएपछि त सुरुमै ज्यान मुद्दा हाल्ने हो कि ज्यानमा उद्योग मुद्दा हाल्ने हो कि अनि गालीको गलत बोलो के अरे उहाँको मिसेसले बमिट गर्नुभयो, बमिट गरेको कारणले त्यहाँ अलिकति गाली गलौज भयो, त्यो मुद्दा हाल्ने भन्ने उहाँहरूले सुरुमा उहाँहरूले त्यो किसिमले अगाडि बढाउनु भयो। सुरुमा त मुद्दै नहाल्ने, प्रकाश कटुवाललाई पठाउने भन्ने उहाँहरूको कुरा थियो। दोष छैन, काहीँ प्रमाण भेटेन, पठाउने भन्नुभएको एक नम्बरमा सुरुमाको कुरा त्यो हो। हेर्नुहोस्, 2 दिनसम्मको कुरा उहाँले भनिसक्नुभयो, धेरै कुरा कतिवटा आएकै छन्। आइतबारसम्मको घटना के हो भन्नुहुन्छ भने सुरुमा यसो आउनु भेट्नु होइन, अब यो घटना घटेछ, अब किनभने त्यहाँ यसो सानो डिस्कस भएको रहेछ, उहाँलाई रड प्रहार गर्यो भन्ने कुरा भयो होइन। अनि जबकि प्रकाश कटुवाल लगायत टिम जीवन परिवार लगायत यहीँ हुनुहुन्छ होइन, जीवन परिवारलाई म अगाडि बोलाउन चाहन्छु, हाम्रो सचिव हुनुहुन्छ होइन, एउटा प्रत्यक्षदर्शी मात्रै उहाँ हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ जीवन परिवारज्यू, म अगाडि नै आउनु म हार्दिक आग्रह गर्न चाहन्छु होइन। जीवन परिवार मेरो सचिव जो पश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय स्वयंसेवक सङ्घमा, उहाँलाई बोलाउन चाहन्छु। प्रत्यक्षदर्शी उहाँको श्रीमती हुनुहुन्छ, विनोद ढकाल सायद आउँदै हुनुहुन्छ होला होइन। अनि त्यो के हो भन्नुहुन्छ भने एउटा मान्छेलाई दोष लाउन पनि हद हुन्छ, मान्छेलाई फसाउन पनि हद हुन्छ। त्यो हद यति नाघियो त्यो सायद त्यो चाहिँ एउटा जीवनकै इतिहासमा मैले नभएको केस भयो। मैले लाइफमा अघि नै भने 37 वर्ष जिन्दगीमा होइन, म सधैँभरि एउटा न्याय खोजेर सबैले सम्मान पाउनुपर्छ भनेर लागेको व्यक्तित्व हो। जुन प्रकाश कटुवाललाई जुन किसिमले जब एउटा पनि दोष छैन, पोखरा सँगसँगै प्रकाश कटुवाल गाडीका सबै सर्चिङ आइसकेका छन् होइन, उहाँको गाडीमा काहीँ समस्या छैन। उहाँ डुम्रेको घटना घट्यो 4:30 बजे, त्यसपछि उहाँ गएको ठाउँदेखि लिएर उहाँले भेटेका ठाउँदेखि लिएर त्यो गाडी गएको ठाउँदेखि लिएर होइन, पोखरामा बसेका होटलदेखि लिएर सारा कुराहरू छन् होइन। उहाँ पोखरा बस्नु भएको छ। हाम्रो राष्ट्रिय स्वयंसेवक सङ्घ पोखरा शाखाले होइन लगभग रूपमा गण्डकी प्रदेशका सबै जिल्लालाई समेट्ने गरी गरेको कार्यक्रमको लागि हामी गएका थियौँ, हाम्रो टिम गएको थियो। र म दर्दनाक रूपमा के भन्न चाहन्छु भने जुन रूपले दास ढुङ्गा घटना घटाइयो, पोखराबाट फर्किँदा मदन भण्डारी जिब्रा आश्रित जुन रूपले मर्नुभयो, त्यही किसिमको एउटा पराकाष्ठ यो, त्यही किसिमको यो घटना हो भन्ने मलाई लाग्दछ। म एउटा विलक्षित छु, किनभने मेरो संस्थाको कार्यक्रममा गइरहेका व्यक्तिहरूमाथि अहिले प्रकाशलाई मात्रै थुनेको छ, तर त्यहाँ अब विनोद ढकाल पनि हुनुहुन्छ, शङ्कर ढकाल पनि हुनुहुन्छ दोषी त होइन, उहाँहरूलाई जस्तै उहाँको श्रीमती पनि हुनुहुन्छ, जीवन्दीहरू हुनुहोला होइन, उहाँलाई चाहिँ अब छोडिदिएको छ। वान्ली वान प्रकाश मात्रै भन्ने ढङ्गले होइन, उहाँहरूले जुन किसिमले एउटा सामान्य विवाद त्यही पनि मिलेर हाई हेलो दाई नमस्ते गल्ती भयो भनेर प्रकाशजी गएको अवस्थामा होइन, र हात मिलाएर अब यो हो भनेको लालकाजी गुरुङ भन्ने प्रकाश कटुवालले कहिले चिनेको व्यक्ति पनि होइन। मैले भने 10 वर्ष पछि पोखरामा गएको व्यक्ति प्रकाश कटुवाल हो। सायद बरु पश्चिममा म सधैँभरि घुमिरहन्छु हिँडिरहन्छु, थाहा हुन्छ होइन, तर प्रकाश कटुवाललाई थाहा छैन। डुम्रेको बारेमा, डुम्रेको जुन होटेल, उहाँको लालकाजीको होटेलमा प्रकाश कटुवालले होइन दुईजना व्यक्ति लगेर पिट्न सक्ने हैसियत कहाँबाट राख्न सक्छ? जस्तै मेरो रामेछाप जिल्ला मानौँ एउटा उदाहरण, मेरो मन्थलीमा को कुनै एउटा होटेल मान्नुहोस् तपाईँहरू, त्यो होटेलमा मेरो मान्छे, किनभने त्यो होटेलमा त अरू मान्छे पनि हुनसक्छ, भित्र नै हुनसक्छ, बाहिर नै हुनसक्छ, सारा कुरा हुन सक्छ होइन, बाहिरी व्यक्तिले त्यहाँबाट कहाँ आक्रमण गर्न सक्छ? एक नम्बर। दुई नम्बर मैले भने सम्भवतः त्यो भेगमा प्रकाश कटुवालको त्यति राम्रो चिन्जान छैन, बरु बुटवल एरियामा राम्रो छ होइन, त्यो एरियामा बढी जाने मै नै हो होइन, म त भोलिपल्ट गएँ, त्यो एरियामा प्रकाश कटुवालको एउटा त्यति राम्रो चिन्जान पनि छैन। त्यो डुम्रेको त कुरै छोडौँ, डुम्रे त म पनि नचिने, यसो हाम्रो डुम्रे आयो भन्ने सोध्थेँ, दौड्नु जाँदा पनि उता लमजुङ बेसी सहर जाँदा डुम्रे आयो भन्ने सोध्थेँ होइन, अनि उता के अरे पोखरा जाने डुम्रे भन्ने चाहिँ थाहा हुन्थ्यो, डुम्रे बारे थाहा थिएन। डुम्रेको अब भन्नुपर्दा मैले अघि यहाँ नै लेखिसकेँ, तपाईँले हेरिहाल्नुभयो। हामीलाई त नि त्यो त अब दान, हामीलाई त त्यो बोल्न पनि नदिने, अब पुलिससँग बसेका छौँ, छलफल गर्ने भनेर बोलाइएको छ होइन, छलफल गर्न गयो हामीलाई पिट्न आइएछ, तँलाई ठोक्छु पिट्छु, पुलिसको अगाडि बोलिरहेको छ। त्यो कुरा पुलिसले बोल्दैन, त्यो कुरा त्यहाँ हाम्रा उनले केही बोल्न सक्नुहुन्न उहाँहरूले। कस्तो प्रशासन, कस्तो पुलिस प्रशासन, वास्तवमा मैले अहिलेसम्म नेपालमा भएको थिइनँ, किनभने पुलिससँगै बसिरहेको छ अनि प्रकाशले एउटा शब्द बोलेको छ, ओइ तँलाई यहीँ ठेगाना लगाइदिउँ भनेर आइरहेछ। अब म बोलौँ, मैले बोलेँ त्यही भनेर चाहिँ म अर्को विनोद ढकालले बोलेको छु, बढी कुरा बोल्छस् तँलाई ठेगाना लगाउँ भन्ने किसिमले कुरा आएको छ। र त्यो भेटको कारणले मुद्दा दर्ता भयो। वास्तवमा केही अब त्यहाँ स्थानीय नेताको पावर पनि लाग्यो होला, तर एउटा स्थानीय नेताको पावरले प्रकाश कटुवाल मलाई लाग्दछ सधैँभरि जेलको कस्टडीमा हुन्छ भने मलाई लाग्दैन। उनले किनभने दोषै छैन, प्रमाण छैन, हो फोनमा बोलेको छ। किनभने जस्तै मलाई रिस उठेपछि मैले पनि केही फोनमा लो यस्तो भयो भन्छु नि, यस्तो भयो भनेको बाहेक स्पष्ट भन्नुपर्दा है, जस्तै बल्छी धोर्पेलाई होइन यस्तो यस्तो पर्यो, त्यो घटना घट्यो, त्यो पनि भोलिपल्टको कुरा छ, त्यो पनि होइन घट्यो, को रहेछ त्यो मान्छे, म त त्यो मान्छे उहाँ त धेरै म एकदम दुखित छु, चिन्तित छु, त्यो उहाँ को हुनुहुँदो रहेछ भनेर भनेको भरमा ओन्ली वान त्यति केस। त्यही पनि सुरुमा त प्रकाश कटुवालले सँग त्यो लफडा परेको पनि थाहा छैन, केही पनि थाहा छैन, हो कि एक दिनसम्म कुनै मतलबै छैन। भोलिपल्ट 11:30 बजे त्यो पनि पोखरामा चमेरा के अरे चमेरो गुफा घुमिरहेको अवस्थामा निक्लिने क्रममा हाम्रो उहाँको मिसेससहित, उहाँको बच्चासहित अनि विनोद ढकालसहित निक्लिने क्रममा त्यो बोलेकै आधारमा त्यति। अनि किन त तपाईँहरूले यो गर्नुभयो भने मैले त्यहाँका स्थानीय व्यक्तिहरूसँग अब सँगै ग्रुपमा कुरा गरौँ भने त पिट्न आइहाल्ने होइन, सिङ्गल सिङ्गल कुरा गरेर होइन, उहाँले बल्छी धोर्पेसँग कुरा गरेको देखियो, त्यो कारणले उहाँ नै हो दोषी, उहाँ बाहेक विकल्पै होइन भन्नुभयो उहाँहरूले। अनि अर्को कुरा मलाई चित्त नबुझेको कुरो के हुन्छ भने तपाईँले लेख्नुपर्छ यो कुराहरू। उहाँहरूले आइतबारसम्म मुद्दा चलाउनै चाहनु भएन। उहाँ अब जस्तै प्रकाशको गल्ती भेटेको भए त चलाउनु पर्थ्यो नि होइन, प्रकाशको गल्ती भेट्नु भएन, नभेटेपछि मुद्दा दायर भएन। अब सोमबार आयो, सोमबार हिजो होइन, सोमबार आयो। सोमबार आइसकेपछि 11 बजेसम्म 12 बजेसम्म पनि मुद्दा चलाउने पक्षमा थिएन नेपाल प्रहरी, थिएन। स्पष्ट भन्नुपर्दा दोषी छैन, हामी चलाउँदैनौँ भनिरहेको छ। नेपाल प्रहरीको एसपी साहबले पनि चलाउँदैन भनिराख्नु भएको थियो। अनि त्यसपछि 12 बज्यो, उहाँहरूको दबाब गएको छ।
अब फोन गएको छ, के के भएको छ होइन। अनि त्यसपछि 12 बज्यो 1 बज्यो, उहाँहरूले केमा चलाउन खोज्नुभयो मुद्दा? यस्तो हुन्छ नेपालको कानुन। उहाँहरूले चलाउन खोज्नुभयो मुद्दा के अरे, अब अघि नै मैले भनिसकेँ नि, के अरे अभद्र व्यवहार, अभद्र गरेको त्यो के अब त्यो छाड्ने क्रममा अभद्र भएको भन्ने क्रममा चलाउन खोज्नुभयो। त्यो कुरा उहाँहरूले मान्नु भएन, त्यो जुन उहाँहरूको सम्बन्धी पक्षले मानेन। ओहो यो मानेन, अब नमानेपछि अब सार्वजनिक केसमा जाउँ न भन्ने ढङ्गले पुलिस गयो। फेरि हेर्नुहोस् है, नेपालको मुद्दा हेर्नुहोस्, अब सार्वजनिक केसमा भनेर 3 बजीसम्म उहाँहरू 4 बजीसम्म पुलिसले लिङ्ग गरेर सार्वजनिक केस भनेर उहाँहरूले मान्नु भएन, उहाँको पछि मानेन।
किन भन्नु न?
अनि नमानेपछि उहाँहरूलाई मनाउन चाहिँ ज्यान मारा ज्यान उद्योगमा मुद्दा दर्ता भएको हो, प्रमाणसहित मैले दिन्छु।
अघि नै पुलिस
मैले त्यतिकै यो पत्रकार सम्मेलन हामीले गरेको छुइनँ।
आइसक्यो।
यो कुरा 3 चोटि मिसिल चेन्ज भएको छ त्यहाँ। हो, भोलि देला नदेला प्रहरीले त भगवान् जानुन्। 3 चोटि मिसिल चेन्ज भएको छ। सुरुमा अभद्र व्यवहार उहाँहरू मान्नु भएन, त्यसपछि लग्नु सार्वजनिक केस, त्यो पछि मान्नु नभएपछि डुम्रे टार बन्ने भयो, डुम्रे नै बन्द गर्ने भयो अरे उहाँहरूले। डुम्रे बन्द गर्ने कारणले चाहिँ ज्यान मार्ने उद्योगमा उहाँलाई मुद्दा दर्ता गरियो। कति दर्तामा घटना, डुम्रे जल्छ भनेर अरे टार बन्ने भयो। अनि एसपी साहबलाई गएर भेटेँ मैले, एसपी साहब तपाईँले के गर्नुभएको यो, उहाँ कहाँ हुनुहुन्छ बिरामी भन्ने कुरा अब हामीले रिसर्च गऱ्यौँ, यहाँ नारायण दाइले रिसर्च गर्नुभयो होइन। मेडिकल कलेजमा भने सुरुमा त्यहाँ होइन रहेछ, त्यसपछि बाँसबारी न्युरोमा भन्ने त्यहाँ पनि होइन रहेछ। अनि बाँसबारी न्युरोमा त हुनुहुँदो रहेछ तपाईँको बिरामी भने एसपी साहबले फोन गर्नुभयो, त्यहाँ के हो, त्यहाँ होइन भन्ने कुरा भयो। अनि त्यसपछि उहाँहरूले बाँसबारी नै भन्नुभएको थियो, स्पष्टै भन्नुपर्दाखेरि। अनि पछि बुझ्दै जाँदा इन्क्वायरी गर्दै जाँदा अनि एकजना इन्सपेक्टर साहबले के भन्नुभयो भने त्यहाँ, अब उहाँको नाम लिन्न म, किनभने मान्छेले के गर्दो रहेछ भने नि मान्छेलाई फसाउनको लागि अब तीभित्र पनि षड्यन्त्र हुँदो रहेछ भन्ने बुझेँ। होइन भने सर कहाँ हुनु, बाँसबारी होइन नि है, अन्नपूर्ण न्युरो भन्नुभयो उहाँले। बिरामी है, स्पष्ट कुरा गर्नुपर्दा अन्नपूर्ण न्युरो भन्नुभयो होइन। अनि उहाँले फोन गर्नुभयो, एसपी साहबले राम्रै सपोर्ट गर्नुभएको उहाँले सकेसम्म हामीले सकेनौँ सर भन्नु उहाँले, हामीले त गरेकै हौँ, उहाँको कुनै प्रमाण छैन, केही यति फोनमा बोलेको हो उहाँको, अरू त प्रमाण छैन भन्नुभयो। अनि प्रमाण नभए कसरी ज्यान उद्योगमा हाल्नुभयो भने मैले प्रमाण ज्यान उद्योगमा हाल्नको लागि के गरेर मैले हानेको हुनुपर्छ, के गरेर मैले पिटेको हुनुपर्छ, के मैले डाइरेक्ट फोन गरेर त पिट भनेको हुनुपर्छ। एउटा फोनमा भनेको ज्यान उद्योगमा जान्छ कोही मान्छे? त्यो नेपालको कानुन, हामीले नि कानुन त बुझेका छौँ नि त। यस्ता मुद्दा त मैले पनि हेरेको छु, म अध्यक्ष भइरहँदाखेरि पनि यस्ता मुद्दा यस्ता केसहरू मैले पनि हेरेको छु नि त। अनि होइन डिसमिस भइहाल्छ यो, अब टेन्सन नमान्ने हेर्दैन भन्ने ढङ्गले डुम्रेवासीको त्यो केही होटल व्यवसायीहरूको इन्ट्रेस्टमा रहेर तिनीहरूको इन्ट्रेस्टलाई आधार बनाएर यो मुद्दा दर्ता गरिएको छ। यो एउटा सरासर क्लब मात्रै होइन, भोलि कोही मन्थली आउला, मेरो जिल्ला रामेछाप, मन्थलीको एउटा होटेलमा त्यही लफडा पर्ला, अनि त्यही गरी अनि एकजना व्यक्ति त्यसै गरी आउला, कोही बमिर गर्ला अथवा कुनै समस्या पर्ला, पानी खान आउला होइन, अनि उसलाई त्यही गरी गर्ने, अनि त्यहाँ मुद्दा दर्ता गर्ने, अनि पुरै होटल व्यवसायी जति उठ्ने, अनि ओहो हामी होटल व्यवसायी हौँ भन्ने, हाम्रो सङ्घ हो भन्ने होइन, हाम्रो सङ्घ छ भन्ने, अनि सबै उठेर आउने, गाडी लिएर आउने, अनि मन्थलीको जिल्ला प्रशासन कार्यालय घेर्ने अथवा त्यहाँको इलाका प्रहरी कार्यालय घेर्नु, अनि त्यसपछि चाहिँ अनि उसलाई समाप्त पार्ने। त्यो भएपछि को जान्छ मन्थली? म के भन्न चाहन्छु भने मैले त्यो डुम्रेका होटल व्यवसायीको विरोध गरेको होइन, तर त्यहाँको पीडा भगेर आएँ, 3 दिनसम्मको पीडा कतिखेर मार्छन् भन्ने पनि थाहा भएन हामीलाई। अब हाम्रो व्यक्ति ज्यान केसमा हामी परिरहेका छौँ फेरि होइन, अब हामी नै शङ्का घेरामा छौँ होइन। जस्तै हाम्रै साथीहरू प्रकाश कटुवाल हाम्रो प्रथम उपाध्यक्ष शङ्का घेरामा छ, शङ्का घेरामा राखेको छ।
अनि हाम्रै विनोद ढकाल लगायत शङ्कर ढकालहरू लगायतको टिमहरू शङ्का घेरामा राखिएको छ। अनि हामीलाई बाहिर यसलाई देखौँ त, यसलाई बाहिर भेटौँ त, यसलाई कहीँ भेट्ने छैन, यसलाई समाप्त पार्छ भन्ने यही हो, यही हो भन्ने किसिमको। अनि यो त अध्यक्ष रहेछ, केन्द्रीय अध्यक्ष ठुलै कुरा गर्दो रहेछ, कोट पनि लगाएको रहेछ, टाई लगाएको रहेछ, यसलाई पनि ठेका लाउनुपर्छ। हामी त नेपालको मात्रै होइन, हामी त विश्वमा जानुपर्छ, विश्वका सबै समृद्धिलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा हो। एउटा डुम्रे मात्रै होइन, हामी त दिपायल पुग्नुपर्छ, हामी त दाङ पुग्नुपर्छ, हामी त बाँकेको नेपालगञ्ज पुग्नुपर्छ, सबै ठाउँ पुग्नुपर्छ, हामी त मनाङ र मुस्ताङ पुग्नुपर्छ र पूर्वको मेचीदेखि पश्चिमको महाकाली मात्रै हुन दार्चुलादेखि चाहिँ हामी चाहिँ के अरे पूर्वको ताप्लेजुङसम्म पुग्नुपर्छ, ताप्लेजुङका सबै भेगमा घुम्नुपर्छ भन्ने ढङ्गले हामी भिजिट 2020 मनाइरहेका छौँ भनेपछि यो भेटी सत्याएर ठेगाना लाउनुपर्छ, आओस् न यो ठाउँमा भनेपछि कसले भन्ने होटेल व्यवसायका साथीहरू भन्ने, यो कहाँको भिजिट 2020, यो हिसाबले कहाँको भिजिट 2020 सफल हुन्छ? राज्य के हेर्दैछ? हामीले पटक पटक भनेका छौँ, पटक पटक कुराहरू गरेका छौँ, होइन? हामीले सबै रिक्वेस्ट गरेका छौँ, हाम्रो रिक्वेस्टै मान्य छैन त्यहाँ, होइन? हामीलाई बोल्नै दिएको छैन, उनीहरूको मात्रै कुरा सुनिएको छ। हाम्रा मान्छेलाई चाहिँ केरकार मात्रै गरिरहेको छ। हाम्रा जुन जे जति व्यक्ति छन् उहाँहरूलाई केरकार गर्ने बाहेक केही पनि गरिएन। उहाँहरू चाहिँ जानुभएको छ, गएर एसपी साहबलाई थर्काउनु भएको छ, उहाँहरू जानुभएको छ डिएसपीलाई थर्काउनु भएको छ, उहाँहरू जानुभएको छ डुम्रेको मिसपेलाई थर्काउनु भएको छ। हामीलाई त बोल्न नै पाउनु छैन, घेराबन्दीमा पारेको छ। त्यो किसिमको एउटा प्रविधि किमार्थ नहोस्। म धेरै अब बोलिनँ, मैले अघि नै भनिसकेँ। प्रकाश कटुवालको दोष 1% पनि छैन, प्रमाणले पनि देखाइसकेको छ। त्यो सबै प्रमाणहरू सबुत छ। एउटा सामान्य एउटा विवाद भएर, सामान्य विवादको पनि एउटा उहाँको मिसेसलाई भमिट आयो, के अरे गाडी उ गरियो, त्यो पनि उहाँको होटलमा गरिएको होइन, त्यो भमिट पाइ त्यो पनि के अरे ढल्नेर गरेको भमिटको विषय लिएर जुन किसिमको गतिविधि गरियो त्यो सायद नेपालको इतिहासमा कालो धब्बा हो भन्ने मलाई लाग्दछ। हामी कलाकारले हो प्रकाश कटुवाल, तर कलाकार मात्रै होइन, भोलि डुम्रेमा जाँदा तपाईँ पत्रकारलाई पनि त्यही अभिगत होला भन्ने मलाई लाग्यो क्या, वास्तवमा भन्नुपर्दाखेरि चाहिँ होइन। किनभने प्रकाश दोषी छ, त्यहाँ गएको छु, अब महिला थ्रेटन गरिरहेको छ, मानौ अर्कोलाई थ्रेटन गरिरहेको छ, प्रकाश पछि जानै नपाउने स्थिति बनिएको छ। तैपनि मैले अन्तमा के भने भने त्यति हुँदा हुँदै पनि उच्च मनोबलका साथ तनहुँ जिल्ला शाखा राष्ट्रिय सङ्घकर्मी सङ्घ, लमजुङ शाखा राष्ट्रिय सङ्घकर्मी सङ्घ, काशी जिल्ला शाखा राष्ट्रिय सङ्घकर्मी सङ्घ लगायतको सिङ्गो टिम हाम्रो पक्षमा अनवरत खट्यो, अनवरत लाग्यो। त्यति मात्रै होइन, त्यहाँका स्थानीय नेताहरू, तनहुँका नेताहरू जो एउटा विवेकशील नेताहरू थिए, उहाँहरूले पनि साथ दिनुभयो, सहयोग गर्नुभयो। अन्य सेक्टरबाट हामीलाई सहयोग भएको छ। वास्तवमा यो दर्ता मात्रै भएको, कुनै हालतमा परिणाम हुनेवाला छैन। यो मलाई लाग्दछ उहाँहरूले जबरजस्त गर्नुभयो भने त होला, नत्र किनभने प्रमाण ज्यान मार्ने केस भनेको चान्चुने कुरा होइन, त्यो प्रमाण जुट्ने अवस्था छैन। त्यहाँका सबै हामीलाई साथ दिने कलाकारहरू सबैलाई म अत्यन्तै धन्यवाद दिन चाहन्छु। त्यति बिच पनि तनहुँ शाखाले हामीलाई होइन त्यही डुम्रेमा घटना घट्यो होइन, म दमौली गीत गाउने व्यक्ति, त्यही भेगको सेतीमाथि फिरफिरको दाइ दमौली भेटमा सेतीमाथि दाइ भन्ने गीत गाएर त्यो भेटको प्रमाण गर्ने व्यक्ति हुँदा पनि एउटा साराको साथ रह्यो, दमौलीको जनताको ठुलो साथ रह्यो। तर एउटा सानो कुराले हामीप्रति जुन किसिमको अभद्र व्यवहार भयो र जबरजस्त मुद्दा दर्ता गरियो भिडको कारणले, कुनै कारण होइन अरू, उहाँहरूको भिडको कारणले मुद्दा दर्ता भएको हो, उहाँहरूको एउटा के अरे दबावको कारणले मुद्दा दर्ता भएको छ। अब यो किसिमले नेपालको कानुन अघि बढ्दै जाने हो भने अब नेपाल कहाँ जाँदैछ, नेपाल कुन दुनियाँमा जाँदैछ र यो सरकारले के हेर्दैछ भन्ने कुरा हो। अब हामी छिटै नै गृहमन्त्रीमा पनि जान्छौँ ज्ञापन पत्र लिएर, अन्य कानुन मन्त्रालयमा पनि जान्छौँ।
ज्ञापनपत्र लिएर यो केसको बारेमा हामी सबै ठाउँ पुग्नेछौँ। हामी कुनै पनि प्रकाश कटुवाललाई न्याय दिलाउने कुरामा कुनै पनि कसर बाँकी नराखिकन निर्दोष व्यक्ति भएको हिसाबले, प्रमाण नभएको हिसाबले, त्यो प्रमाणसहित किन नभएको हिसाबले शङ्काको घेरामा हुँदा शङ्का घेराको व्यक्तिलाई चाहिँ एउटा ज्यान मार्ने उद्योगमा मुद्दा चलाएको हिसाबले पनि हामी सबै ठाउँमा ढोका ढकढकाउँदै उहाँलाई न्याय दिलाउने अभियानमा राष्ट्रिय स्वयंसेवकको नेतृत्व सधैँभरि एकमुठी प्राण रहन्जेल, हाम्रो एउटा केन्द्र रहन्जेल लड्ने प्रतिबद्धता जनाउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय राष्ट्रिय सङ्गीत सङ्घ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।